हेलो एभ्रिवान, आज चाहिँ हामीले केही दिन अगाडि भिजाएको धनियाँ र प्याजलाई चाहिँ अब कपडामा राखेर चाहिँ अब त्यहाँ साफ फङ्गिसाइड, फङ्गसको एट्याक नहोस् भनेर साफ फङ्गिसाइड हालेर हामीले चाहिँ यसमा कपडामा बेर्यौँ। कपडामा बेरिसकेपछि चाहिँ हामीले चाहिँ पछि 4 अमल जति गहिरो जमिन मुनि गाडेर राख्यौँ। यसको मुख्य उद्देश्य भनेको जर्मिनेसन गराउनु हो। त्यसपछि भने हामीले दुईवटा टिम बनाएको थियौँ। दुईवटा टिम बनाइसकेपछि चाहिँ ग्रुप ए र ग्रुप बी थियो र हामी चाहिँ माटोको नमुना लिनतर्फ लाग्यौँ र हामीले चाहिँ माटोको नमुना चाहिँ सबै ठाउँको प्रतिनिधित्व होस् भनेर 5-7 ठाउँबाट माटोको नमुना लियौँ र त्यहाँ भएको ढुङ्गा, झारपातहरू, छेस्काहरू त्यस्तोहरू फालिसकेपछि विद्यार्थीहरूले चालेर एकदम माटो चाहिँ एकदम राम्रो बनाए। त्यसपछि चाहिँ हामीले चाहिँ चारपाटे बनायौँ। चारपाटे बनाइयो। चारपाटे बनाइसकेपछि चाहिँ अब दुईवटा लाइन तानियो। दुईवटा लाइन तानिसकेपछि छेउछेउको माटोलाई फालेर पुनः मिक्स गरियो, किनभने हामीले चाहिँ आधी केजी जति माटोको नमुना चाहिने हो। र हामीले चाहिँ प्रयोगशालामा माटोको नमुना पठाउनुभन्दा अगाडि चाहिँ आफ्नो नाम, ठेगाना, पहिला कुन खेती लगाएको, अब के खेती गर्ने, सम्पर्क नम्बर जस्ता कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। र सबै भइसकेपछि आधी केजी माटो चाहिँ हामीले प्लास्टिकमा राख्यौँ। प्लास्टिकमा राखेर चाहिँ प्रयोगशालामा लगेर राख्यौँ। अनि यता चाहिँ अब दोस्रो ग्रुपले पनि त्यही गरे। एकदम माटोलाई राम्रो बनाउन उनीहरूले चाहिँ माटोले चाहिँ चाले। माटोको नमुना एक्स, वाई, जेड विभिन्न प्याटर्नमा लिन सकिन्छ, तर सबै जग्गाको प्रतिनिधित्व भने हुनु पर्यो। र फाइनल्ली सोइल किट बक्सबाट सोइलको पिएच मेजर गर्नको लागि हाम्रो नमुना पनि तयार भयो। अब भोलि भने हाम्रो सोइल टेस्ट कार्यक्रम।